दर्शक महानुभाव, अहिले पनि म सामुदायिक प्राकृतिक चिकित्सालयमा छु। जिल्लाका 298 कोरोना सङ्क्रमितहरू निको हुँदै निको हुँदै अब 78 जना मात्रै बाँकी छन् सक्रिय कोरोना सङ्क्रमित। यति भन्दै गर्दा सामुदायिक प्राकृतिक चिकित्सालयमा जिल्लाकै सबैभन्दा बढी र सबैजसो दुईजना जिल्ला बाहिर उपचाररत हुनुहुन्छ र अहिले चाहिँ चिकित्सालयमा सबै कोरोना सङ्क्रमित हुनुहुन्छ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हामी देखाइरहेका हुन्छौँ। कुनै डर छैन, कुनै पनि तनाव छैन। यहाँको अवस्थाको विषयमा तपाईँले बार बार थाहा पाइसक्नु भएको छ। यतिखेर यहाँभित्र कतिजना महिला हुनुहुन्छ होला, महिलाको अवस्था कस्तो छ होला, विशेष गरी विभिन्न ठाउँमा महिलाका सँग सम्बन्धित विभिन्न घटनाहरू पनि सुनिरहेका हुन्छौँ, कतिको सुरक्षा महसुस गरिरहनु भएको छ, यी कुराहरू गर्नका लागि यहीँ चिकित्सालयमै केही समयदेखि कार्यरत डाक्टर विनिता हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। डाक्टर विनिता, स्वागत छ मेरो नवलपरासीमा।
हजुर, धन्यवाद। नमस्ते, म डाक्टर विनिता तिमिल्सिना, मध्यबिन्दु जिल्ला अस्पतालबाट।
मध्यबिन्दु जिल्ला अस्पतालबाट यहाँ चाहिँ अहिले कार्यरत कति भयो?
यहाँ अहिले 8 दिन भयो। हजुर,
यही विशेष गरी कोभिड-19कै लागि मात्रै आउनुभयो होइन?
हजुर हजुर
विशेष गरी तपाईँसँग चाहिँ अन्य समग्र त रहन्छ नै, अहिले महिलाहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न घटनाहरू भएका हुन्छन्, त्रास फिल गर्ने, डर फिल गर्ने, महिलाको सङ्ख्या कम हुने, पुरुषको सङ्ख्या बढी हुने, त्यस कारणले पनि एउटा डर फिल भइरहेको छ। यहाँका महिला सङ्क्रमितसँग कुराकानी गर्न पाउनु भएको छ, के कस्तो छ यहाँको अवस्था?
हजुर। यहाँ चाहिँ अहिले चाहिँ 11जना महिला हुनुहुन्छ। 5जना महिला चाहिँ भर्खरै डिस्चार्ज भएर जानुभएको छ अघि। उहाँहरूको लागि चाहिँ हामीले बस्ने व्यवस्था चाहिँ छुट्टै बनाएको छौँ। यो देख्नुभएको बिल्डिङको जुन ग्राउन्ड फ्लोर छ, ग्राउन्ड फ्लोरको उता राइट साइडतिर भएको रुमहरूमा चाहिँ एट्याच टोयलेट बाथरुम छ। महिलाहरूलाई चाहिँ त्यही एट्याच टोयलेट बाथरुम भएको रुममा छुट्टै राखेर यो फिमेल ब्लक जसरी नै हामीले छुट्याएका छौँ र उहाँहरूले सुरक्षित नै हुनुहुन्छ। उहाँहरूले त्यस्तो अहिलेसम्म कुनै कसैको केही पुरुष साथीहरूको, पुरुष दाइ भाइहरूको केही नराम्रो बिहेभियर यताउति केही पनि भन्नुभएको छैन। र हाम्रो एकजना महिला स्वास्थ्यकर्मी पनि भित्र नै हुनुहुन्छ, त्यसले गर्दा पनि हामीले उहाँबाट चाहिँ हामीले भित्रको इन्फर्मेसनहरू लिने गर्छौँ। अहिलेसम्म यहाँ सुरक्षितदेखि लिएर उहाँहरू खुसी, सबैजना मिलेर राम्रोसँग बस्नु भएको छ।
पक्कै पनि मध्यबिन्दु नगरपालिकाभित्र एकजना स्वास्थ्यकर्मी पनि सङ्क्रमित भइसके पछाडि भित्र अझ पनि केही समस्या भइ नै हाल्यो भने पनि उहाँसँग परामर्श गरिरहनु भएको छ। यति भन्दा गर्दा एकजना यहाँ भनौँ न प्रेग्नेन्ट महिला पनि हुनुहुन्छ भन्ने सुनियो, उहाँको अवस्था चाहिँ कस्तो छ?
एकजना प्रेग्नेन्ट महिला हुनुहुन्थ्यो, आज डिस्चार्ज भएर जानुभएको छ। उहाँ चाहिँ 17 हप्ता 6 दिनको थियो आज, होइन, हिसाब गर्दाखेरि चाहिँ उहाँको अवस्था पनि अरू बिरामीहरू जसरी नै सामान्य थियो, केही समस्याहरू थिएन। हामीले उहाँलाई दिनुपर्ने औषधिहरू जुन आइरन फोलिक एसिड जुन ट्याब्लेटहरू हुन्छ, उहाँलाई हामीले मध्यबिन्दु जिल्ला अस्पतालबाट लिएर आएर समयमा सबै पुर्याइरहेका थियौँ र उहाँहरूलाई स्वास्थ्य परामर्श पनि दिएर पठाएका छौँ। अब गएर चेक गर्नुहोला, सुई लगाउनेदेखि लिएर रगतको जाँच सबै भिडियो एक्सरे सबै गर्नुहोला भनेर राम्रोसँग परामर्श पनि दिएर पठाएका छौँ। उहाँको अवस्था पनि ठिकै थियो र जानुभएको छ।
जस्तो कि सिन्धुपाल्चोक एकजना गर्भवती महिला पनि जसरी मृत्यु भयो कोभिड-19बाट, थप महिलाहरू जो प्रेग्नेन्ट हुनुहुन्छ, जो गर्भवती हुनुहुन्छ, अलिक डर छ कि उहाँहरूलाई, उहाँले चाहिँ यो कुरा गर्नुभएको थियो, अब मेरो पनि अवस्था यस्तो छ, अन्य साधारणभन्दा पनि यस्तो अवस्थामा अलिक बढी कोभिड-19ले समात्छ अरे भन्ने खालको डरबाट पनि मुक्त त भइसक्नुभयो कोभिड-19बाट, तर बिचमा चाहिँ के भन्नुभयो त्यस्ता कुराहरू?
उहाँले त्यस्तो केही पनि डर लागेको यस्तो कुराहरू चाहिँ हामीसँग गर्नुभएको थिएन, किनभने यहाँको माहौलै कस्तो छ भने हाम्रो सरहरूले चाहिँ बिहानदेखि नै योगा गराउनेदेखि लिएर बेला बेलामा पटक पटक उहाँहरूले इन्टरेक्सन गरिरहनुहुन्छ माइकबाट, उहाँहरूलाई सम्झाउने बुझाउने, यो कोरोनाको बारेमा कतिको सचेत रहने, कतिको डराउनु पर्छ कि पर्दैन त भनेर सबै इन्फर्मेसनहरू कन्भे गरिरहनु भएको हुनुहुन्थ्यो। त्यही भएर उहाँमा त्यस्तो डर चाहिँ थिएन।
ओके, अब यतिखेर चाहिँ हामीलाई कतिपय महिला कोरोना सङ्क्रमितले पनि हेरिरहनु भएको छ, कतिपय फ्यामिलीले हेरिरहनु भएको छ, विशेष गरी महिला कोरोना सङ्क्रमित अथवा महिलाहरूको लागि पनि यो सेफ्टीको विषयमा केही भनिदिनुहोस् न यतिखेर हामीलाई हेर्नुलाई।
महिलाहरू उहाँलाई भनेर पुरुषलाई भन्दा महिलालाई बढी डर हुने भन्ने यस्तो कुनै पनि रिसर्चमा अहिलेसम्म आएको छैन है। डराउनु पर्दैन उहाँहरू। मेन डराउने भनेको चाहिँ एउटा भनेको त मेन सुरक्षाकै हो, किनभने पुरुष र महिलाहरूसँगै मिलेर बस्नुपर्ने हो कि महिलाहरूमाथि कुनै त्यस्तो आपद जाने कुनै घटनाहरू हुने हो कि भनेर डराउने हो। उहाँहरू पनि आफ्नो हिसाबले आफू आफ्नो ठाउँबाट अनुशासित भएर बस्नुभयो भने प्लस उहाँहरू त हामी सबैजनाको निगरानीमै हुनुहुन्छ नि त, कसैले पनि के यहाँ सुरक्षाकर्मीहरू पनि खटिनु भएको हुन्छ ड्युटीमा, त्यसैले कसैले त्यस्तो नराम्रो बिहेभियर गर्न सक्ने अवस्था पनि आउँदैन र उहाँहरू आफै अनुशासित भएर राम्रोसँग बस्नुभयो भने त्यस्तो डराउनु पर्ने केही पनि छैन, चिन्ता नलिनु होला।
ओके, समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।